आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समय कक्षाको निम्ति जहाँ हामी उपस्थित भएका छौँ परमेश्वर, र आजको विषयहरूलाई आशिष दिनुहोस्। र परमेश्वर आज जे कुराहरू हामी सिक्नुपर्ने छ, हामीले परमेश्वर हामीले सिक्नुपर्ने कुराहरू हामीलाई सिकाउनुहोस् अनि नजानेको कुराहरूमा हामीलाई प्रकाश दिनुहोस्। अनि पवित्र आत्मा हाम्रो असल शिक्षक हुनुहुन्छ, हामी धेरै कुरा तपाईँबाट सिक्दछौँ परमेश्वर, र साँच्चै हामी वास्तवमै तपाईँबाट सिक्दछौँ। र आजको क्लासलाई आशिष दिनुहोस् जुन हामी पाप शास्त्रलाई निरन्तरता दिँदैछौँ र यो अद्भुत विषयहरू छन् जुन हामीले जान्न जरुरी छ र जसलाई तपाईँले जानेको चाहनुहुन्छ प्रभु, हामी यो कुराहरू सिक्न चाहन्छौँ, हामीलाई सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। ओके, कसले अघिल्लो कक्षाको बारेमा के बताउन चाहनुहुन्छ? एनिवान? यो अघिल्लो कक्षाको दुईवटा कुरा मात्र, दुईवटा अथवा तिनवटा होइन, त्यो पनि सेकेन्ड क्लासको पाप शास्त्रको विषयमा। ओके, सो कसले केही बताउन चाहनुहुन्छ? एनिवान? आयुष, अगाडि आउनुहोस्, अगाडि अगाडि। छोटो रिभ्यू भयो। ओके, दुईटा कुरा हो, दुईटा कुरा रिभ्यू जस्तो। आयुष,
हुन्छ, अघिल्लो कक्षाको दुई तिनवटा कुरा म भन्नेछु। पापको सुरुवात चाहिँ स्वर्गबाट भएको थियो, त्यही हेरेको थियौँ। अनि जो चाहिँ प्रधान स्वर्गदूतबाट भयो। पृथ्वीमा चाहिँ पापको सुरुवात तब भएको थियो जब चाहिँ आदम र हव्वालाई चाहिँ शैतानले झुट गरेर छल गरेको थियो त्यति बेला।
ताली बजाइदिनु। ओके, कसैलाई आँट गर्नु भएन, आयुषले आँट गर्नु भएन। ओके, ल ठिक छ। सो एनिवेज, मलाई लाग्छ तपाईँहरूले सबैले होमवर्क त दिनुभयो होइन, तर यहाँ मलाई मन परेको चाहिँ तपाईँहरूले पद मात्रै लेख्नुभएछ। अब त्यो पद अब मैले अब कति विद्यार्थीहरूले दुःख गर्ने, शिक्षकलाई पनि दुःख दिउँ भनेर गयो भने मैले खोज्नु पऱ्यो होइन, यो पदमा के रहेछ भनेर। सो भुवनले गरेको मलाई राम्रो लागेको छ। जस्तो उहाँले लेख्नु भएको छ कि जस्तो कोमिसन पापहरू होइन, जस्तो उदाहरणको लागि उहाँले झुट बोल्नु भनेर लेख्नुभएको छ। कतिले चाहिँ के गर्नुभएको छ, पद मात्रै दिनुभएको छ होइन, ल तपाईँ आफै खोज्नुहोस् होइन, हामी पद दिन्छौँ, तपाईँ आफै खोज्नुहोस् भनेर होइन। त्यसपछि अर्को चोरी गर्नु होइन, व्यभिचार गर्नु, हत्या वा घृणा गर्नु होइन, यो राम्रो छ। त्यसपछि ओमिसन पाप भनेको उहाँले सामरीको दृष्टान्त होइन, त्यहाँ तर्किएर गएको मान्छेहरू हामी देख्छौँ होइन। त्यसपछि क्षमा नगर्नु, प्रार्थना नगर्नु, सुसमाचार प्रचार नगर्नु होइन, अनि पदहरू उहाँले राख्नुभएको छ। अनि पुजारीले देखाएको व्यवस्था असल सामरीको दृष्टान्तमा। सो यसरी चाहिँ मैले ल्याउनुहोस् भन्न खोजेको होइन। सो तपाईँहरूले पद मात्रै लेख्नुभयो। ओके, सो अब के गरौँ म होइन। ओके, एनिवेज ठिक छ, ल म चेक गर्छु तैपनि, don't worry. Okay, so आउनुहोस् अब क्लासको सामग्रीहरूमा हामी जानेछौँ र हामीले कहाँ पुगेर छोडेका थियौँ कसैलाई थाहा छ? हजुर, कोमिसन ओमिसन त भइसक्यो, तर हामीले कहाँ पुगेर छोडेका थियौँ होइन?
पापको सुरुवात स्वर्गमा भएको थियो।
सो पापको सुरुवात कसरी भयो भन्ने विषयलाई हामीले छोएका थियौँ र अवश्य त्यो सुरुवातकर्ता को होइन त्यो विषयमा हामीले हेरेका थियौँ। तर सँगै अब मानव दौडमा पापको सुरुवात कसरी भयो होइन, त्यसलाई पनि हामीले सुरु गरेका थियौँ। ओके, सो त्यहाँ हुनुहुन्छ तपाईँहरू, ओके, नबिर्सनुहोस्। सो मानव दौडमा पापको सुरुवात कसरी भयो, अनि हामीले भनेका थियौँ कि आदम र हव्वाद्वारा मानव दौडको पाप सुरुवात भयो होइन। अनि अदनको बगैँचामा रहेर उनीहरूले जुन पाप गरे त्यो पहिलो पाप थियो। जब उनीहरूलाई प्रतिबन्ध लगाएको फल खाएर स्वेच्छापूर्वक उनीहरूले परमेश्वरको अनाज्ञाकारी भए। ओके, अब रोमी 5:12 होइन, यो पदलाई आज हामी धेरै दोहोऱ्याउनेछौँ। यस्तो लेखेको छ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। ओके, अब यहाँ भनेको छ कि एकजना मानिसद्वारा संसारमा पाप पस्यो। अब त्यो एकजना व्यक्ति चाहिँ आदम हुन् हैन, जसद्वारा चाहिँ पाप पस्यो। अनि त्यसपछि 15 पददेखि हामी हेर्छौँ, तर अपराध जस्तो छ अनुग्रहको वरदान त्यस्तो छैन, किनकि एकजनाको अपराधको कारणले धेरै मरे। भनेपछि आदमले पाप गरे अनि त्यसपछि मृत्यु आयो, त्यसपछि मानिसहरू मर्न थाले हैन, हामी सबै मर्यौँ हैन जब आदमले अपराध गरे भने। त्यसपछि परमेश्वरको अनुग्रह र एकजना मानिस येशू ख्रीष्टको अनुग्रहद्वाराको दान चाहिँ धेरैका निम्ति झन बढ्ता गरी प्रशस्त भएको छ। ओके, अब एकजनाले अपराध गरेको कारण सबैजना अपराधी भए, त्यसपछि एकजनाको धार्मिकताको कारण सबैजना धर्मी हुन सक्छन् भन्ने कुरा यहाँ पावलले स्थापित गर्छन् हैन। अनि एउटा पाप गर्नेद्वारा जे आयो दान त्यस्तो हुँदैन, किनकि एउटै अपराधबाट दण्डका लागि आज्ञा, दण्डको आज्ञाका लागि न्याय आयो, तर अनेकौं अपराधहरूबाट धर्मीकरणका लागि अनुग्रहको वरदान आयो। किनकि एउटै मानिस, यो एउटै मानिस सबैले बारम्बार देख्नुहुन्छ, यो आदम हो। एउटै मानिसको अपराधको कारणले मृत्युले एकजनाद्वारा राज्य गर्यो भने अनुग्रहको र धार्मिकताको दानको प्रशस्तता पाउनेहरूले झन बढ्ता गरेर एकजना अर्थात् येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। र यहाँ अर्को एकजनाको विषयमा बताएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण जसरी एकजनाको अपराधद्वारा दण्डका आज्ञाका लागि सबै मानिसमाथि न्याय आयो, उसरी नै एकजनाको धार्मिकताद्वारा सबै मानिसका जीवनको धर्मीकरणका लागि अनुग्रहको दान आयो हैन। अनि यो कुरा बुझ्छौँ हामी, किनकि जसरी एउटा मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बनिए, त्यसरी नै एकजनाले आज्ञा पालन गरेकोले धेरैजना धर्मी बनाइन्छ। अब एउटाले अधर्मको काम गर्यो जसको कारण हामी सबैजना अधर्मी भयौँ, अपराधी भयौँ। अर्को व्यक्ति जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले धार्मिकताको काम गर्नुभयो, जसद्वारा अब धेरै मानिसहरू अथवा जसले विश्वास गर्छन् होइन, उनीहरू चाहिँ धर्मी हुन सक्दछन्। अनि सँगै रोमी 3:23 हामी पढ्छौँ भने यहाँ स्पष्टसँग बताएको छ कि किनकि सबैले पाप गरेका छन्। ओके, किनकि सबैले पाप गरेका छन्। ओके, अब कसरी हामी मानव दौड चाहिँ पापी भएका छौँ भन्ने विषयमा हेर्नेछौँ। ओके, सो तीनवटा कुराहरूलाई हामी हेर्नेछौँ। तीन तरिकाले सबै मानव दौड चाहिँ पापी भएका छन्। ओके, अब पहिलो चाहिँ छ आरोपित पाप। ओके, सो यो चाहिँ महत्त्वपूर्ण छ। ओके, यसलाई हामी इम्प्युटेड सिन पनि भनेर भन्दछौँ। त्यसपछि अर्को छ जन्मजात पाप, त्यसपछि अर्को छ व्यक्तिगत पापहरू। ओके, सो आरोपित पाप, जन्मजात पाप र व्यक्तिगत पापहरू। ओके, अब यो आरोपित पाप के हो यसलाई हामी हेर्नेछौँ। आरोपित पाप भनेको यसलाई हामी अङ्ग्रेजीमा इम्प्युटेड सिन भन्छौँ होइन, जसलाई हामी डक्ट्रिन अफ इम्प्युटेसनको रूपमा पनि हामी अध्ययन गर्छौँ कतिपय क्लासहरूमा, विशेष गरी यहीँ पनि हामी अध्ययन गर्छौँ, सँगै मुक्ति शास्त्रमा पनि झन् यसलाई हामी अध्ययन गर्न सक्छौँ। तर यो आरोपित पाप के हो जसद्वारा चाहिँ हामी सबै मानव दलहरू पापी भयौँ। ओके, अब आरोपित पाप होइन, आदमको पाप चाहिँ मानव दौड अथवा हामीमा आरोपण गरिएको कारण हामी पापी भयौँ। जस्तो आरोपण भनेको कसैको खातामा केही दाखिला गरिदिनु अथवा डिपोजिट गरिदिनु। जस्तो हामी यो चाहिँ ब्याङ्किङ शब्द हो, जस्तो हामी कसैलाई कसैको खाता नम्बर हामी लिन्छौँ अनि उनीहरूको खातामा हामी केही रकम जम्मा गरिदिन्छौँ भने त्यो चाहिँ के हो त? त्यो चाहिँ आरोपण गरिदिनु हो। त्यसपछि जम्मा गरिदिनु अथवा ठान्नु भन्ने यसको अर्थ हुँदछ। आरोपण भनेको कसैको खातामा केही हालिदिनु, केही राखिदिनु, केही डिपोजिट गरिदिनु, केही जम्मा गरिदिनु, केही राखिएको छ भनेर ठान्नु हो। त्यसपछि रोमी 5:12 यही मुख्य खण्ड हो होइन, जसद्वारा चाहिँ आरोपित पाप हामी देख्दछौँ। यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो होइन, अनि आदमले पाप गरेको कारण सबै मानिसहरूमा चाहिँ होइन पाप आरोपण गरेको हामी देख्दछौँ। सो यसको अर्थ के हुन्छ भन्दाखेरि आदमले पाप गरे र सबैले पनि पाप गरे होइन। जब आदमले पाप गरे तब सबैले पाप गरे भन्ने कुरा हामी बुझ्दछौँ। अब सबै पापहरू एउटै मानिसमा जोडिएको छ, त्यो चाहिँ आदम हुन्, जसद्वारा नै पाप संसारमा प्रवेश गर्यो होइन। अनि यो पदले बताउँदैन कि आदमले पाप गरे अनि अरूहरूले पनि पाप गरे भनेर होइन। जब हामी रोमी 5:5-19 जुन हामीले भर्खरै पढेको खण्ड हो, यहाँ चाहिँ 5 पटक आदमको पापको कारण मृत्यु र दण्डले राज्य गर्यो भनेर पावलले भन्दछन् होइन। अनि हामी सबैका अलग अलग विभिन्न पापहरूको कारणले होइन, हामी कारणले गर्दाखेरि चाहिँ यस्तो भएको होइन। जस्तो आरोपित पाप भनेको चाहिँ के हो भन्दाखेरि जस्तो पाप फैलियो भनेर यहाँ पावलले भन्दछन् होइन। सो के छ भन्दाखेरि एकजनाको पापद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो।
अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। ओके, सो यो आरोपण पापद्वारा कसरी हामी पापी भयौँ भन्दाखेरि आदमले पाप गरे अनि जसको नतिजा स्वरूप हैन हामी सबै चाहिँ पापी भयौँ। ओके, सो आदमको पापको कारणले अर्थात् आरोपित पापको कारणले चाहिँ बच्चाहरू मर्दछन्, जबकि उनीहरूले व्यक्तिगत तौरले पाप नगरेको भए तापनि। जस्तो यसले भन्न खोजेको के हो भन्दाखेरि जस्तो आदमले पाप गरे, त्यसपछि जबकि नयाँ भर्खर जन्मेको बच्चाहरूले कुनै पनि पाप गरेका हुँदैनन्, तर आदमले गरेको पाप चाहिँ उनीहरूमा आरोपित गरेको कारण उनीहरू फिजिकल्ली मर्छन् हैन, उनीहरू शरीरमा मर्छन्। किनकि परमेश्वरले भन्नुहुन्छ कि जुन दिन तिमीले यसबाट खान्छौ निश्चय नै तिमी मर्नेछौ हैन। अनि त्यसपछि कसरी यो हुनसक्छ? जस्तो आदमले पाप गर्दाखेरि कसरी सबैले पाप गरे त हैन? कसैलाई केही आइडिया छ? जस्तो यसले भन्न खोजेको के हो थाहा छ? जस्तो आदमले पाप गर्दा गर्दै मैले पनि पाप गरेँ भन्न खोजेको, जब आदमले फल खाए त मैले पनि फल खाएँ भन्न खोजेको। त्यो कसरी हुनसक्छ जब कि म त जन्मेकै थिइनँ होइन, तपाईँ र हामी त जन्मेकै थिएनौँ होइन। अनि यो त धेरै 4-5 हजार वर्ष अगाडिको कुरा हो, जतिखेर आदम अस्तित्वमा थिए अनि उनले पाप गरे, त्यतिखेर हामी सबैले पनि पाप गऱ्यौँ। यो कसरी हुनसक्छ? ओके, सो कतिले हामी भन्न सक्छौँ जस्तो हामीलाई लाग्न सक्छ कि मेरो त कुनै रोल छैन, मेरो कुनै पार्टिसिपेसन छैन होइन। जस्तो हामी सित्तैमा नै हामी पापी भयौँ होइन, जस्तो आदमले गल्ती गरे त्यसको नतिजा अहिले हामीले भोग्दैछौँ होइन र। ओके, सो म यत्तिकै पापी भएर जन्मेँ होइन, अब म नजन्मेको भए अब राम्रै हुन्थ्यो होला नि, तर म जन्मेँ यस्तै भएँ होइन, पापी भएर जन्मेँ, अब के गर्नु त होइन। सो कतिले यो तरिकाले बुझ्छन् होइन। अनि तर कसरी यो हुनसक्छ? जसरी जब आदमले पाप गरे होइन, कसरी हामी सबैले पाप गऱ्यौँ त? पहिलो उत्तर चाहिँ के हो भन्दाखेरि किनकि आदम सबै मानव दौडको प्रतिनिधि थिए, यसकारण जब आदमले पाप गरे उनका दौडहरूको लागि दण्डको आधार बन्यो। अब यो भनेको त्यति चित्त बुझ्दो एन्सर जस्तो देखिन सक्दैन, तर आदम एउटा प्रतिनिधि थिए। तर अर्को उत्तरलाई तपाईँले सुन्नुहोस्, जस्तो सम्पूर्ण मानव दौडको प्रतिनिधि मात्रै आदम थिएनन्, तर वास्तवमा सबै मानव दौडको बिउ चाहिँ आदममा रहेको थियो। अब हामी यता वरिपरि हेर्छौँ होइन, आफूलाई हेर्नुहोस् होइन, एकअर्कालाई हेर्नुहोस्, बाहिर संसारमा हेर्नुहुन्छ भने सबै मानिसहरूको पुर्खाको हुन् आदम हुन् होइन, उनी कहाँ हामी पुग्छौँ होइन। अनि जब हामी ट्रेस गर्दै जान्छौँ भने हामी सबैको पुर्खा चाहिँ को हुन् त? आदम हुन्। र सबै मानव दौडको बिउ आदममा रहेको थियो र आदमले पाप गर्दा हामी पनि आदमभित्रै थियौँ, यसरी आदमसँगै हामी सहभागी भयौँ। ओके, सो यसले भन्न खोजेको के हो भन्दाखेरि जब आदमले पाप गर्दै थिए त्यतिखेर तपाईँ पनि आदमभित्र हुनुहुन्थ्यो होइन। अनि जब आदमले फल खाँदै थिए आदमभित्र रहेर तपाईँले पनि खाँदै हुनुहुन्थ्यो। यो कुरा तपाईँलाई थाहा छ कि छैन? अब हामी भन्न सक्छौँ कि म त त्यहाँ थिइनँ होइन, म अस्तित्वमै थिएन होइन, अनि तर हामी थियौँ होइन, हामी आदमभित्र थियौँ, हामी सम्पूर्ण मानव दौडको बिउ चाहिँ आदमभित्र थियो। अब यसको लागि राम्रो उदाहरण हामी हिब्रू 7 अध्यायमा पाउन सक्छौँ। ओके, सो हिब्रू 7 अध्याय पल्टाउनुहोस्, धेरैलाई यहाँ निन्द्रा लागिरहेको छ है, सुत्ने भए माथि जान सक्नुहुन्छ होइन। हिब्रू 7 अध्यायको 9 र 10 लाई हामी पढ्नेछौँ। यस्तो छ, यो चाखलाग्दो विषय छ, अब तपाईँले यसमा कति ध्यान दिनुहुन्छ त्यसले चाहिँ तपाईँलाई बुझ्न सहायता गर्छ। ओके, 9 पद हेर्नुहोस्। अनि यसो भन्न सकिन्छ, दसौँ अंशहरू लिने लेबीले पनि अब्राहममा भई दसौँ अंश दिए। ओके, यो के भन्न खोजेको भन्दाखेरि लेबीहरू चाहिँ को हुन् त? पुजारी का वंशहरू हुन्। ओके, सो हारुन चाहिँ कसको, कुन वंशका थिए? लेबीको वंशका थिए। भनेपछि लेबीहरू चाहिँ जसले दशांश लिन्थे, जो पुजारीहरू हुन् उनीहरूले अरू मानिसहरूबाट भेटी दशांशहरू ग्रहण गर्दछन्। अब यी दसौँ अंश लिने लेबीले पनि अब्राहममा भई दसौँ अंश दिए। कसरी भन्दाखेरि 10 पदले बताउँछ, किनकि मल्कीसदेकले तिनका पितालाई भेट्दा हुँदी, याद छ जब अब्राहम युद्धलाई जितेर फर्किन्छन् त्यसपछि सालेमको राजा मल्कीसदेक आउँछन्, राजा अनि पुजारी भनेको छ, अनि अब्राहमले उनलाई दशांश चढाउँछन् होइन, भेटी चढाउँछन् मल्कीसदेकलाई। अनि मल्कीसदेकले तिनका पितालाई भेट्दा हुँदी, अब्राहमलाई भेट्दाखेरि तिनी अझै तिनको पिताको शरीरमा थिए। भनेपछि अब्राहमको शरीरमा चाहिँ को थिए? इसहाक थिए, याकुब थिए, त्यसपछि याकुबका अरू 12 सन्तानहरू थिए, त्यसपछि अरू सबै इसरायलको दौडहरू, अनि सँगै लेबी पनि होइन, यिनीहरूभित्र अनि पुजारीहरू पनि अब्राहमभित्रै भएको हामी पाउन सक्दछौँ होइन। अनि यो चाहिँ कस्तो छ भन्दाखेरि लेवी चाहिँ लगभग 200 वर्ष पछाडि जन्मन्छन् अनि उनका जिजुबाजे हामी पाउँछौँ अब्राहमलाई, जसभित्र रहेर चाहिँ मल्कीसदेकलाई उनले दशांश चढाए। भन्नु मतलब के हो, जस्तो म जन्मिनुभन्दा पहिले कहाँ थिएँ होइन भन्दाखेरि अवश्य मेरो बुवाको शरीरमा म थिएँ होइन र, अन्त हो नि त होइन, बुवाबाट आमाबाट हामी जन्म्यौँ होइन, अवश्य पनि बुवाबाट चाहिँ बाउबाट चाहिँ बिउ होइन पाएको हामी पाउन सक्छौँ। त्यसपछि मेरो बुवा कहाँ हुनुहुन्थ्यो होइन, त्यसपछि उहाँ हजुरबाको शरीरमा हुनुहुन्थ्यो, त्यसपछि हजुरबा कहाँ हुनुहुन्थ्यो, उहाँको बुवाको शरीरमा। त्यसै गरी गर्दै गर्दै हामी जान्छौँ भने हामी पुरै फर्केर पछि आदमसम्मै पुग्न सक्दछौँ होइन। अनि यहाँ पनि जो लेवी छन् उनी चाहिँ अब्राहमभित्र थिए, अनि जब अब्राहमले दशांश चढाए उनले पनि चढाए भन्ने कुरा हामी देख्दछौँ। यो कुरा तपाईँले बुझ्नुभयो हो, यसले यो सजिलो छ नि होइन र बुझ्नलाई होइन। यदि पनि बुझ्नु भएन भने त होइन, बाइबल कलेजमा आएको के फाइदा भयो होइन। हामी कहाँ जानुपर्छ, नर्सरीतिर जानुपर्छ कि पढ्नलाई, एक दुई कक्षामा। सो जब आदमले पाप गरे, कसले पाप गर्यो? हामी सबैले पाप गर्यौँ। ओके, सो भन्नुहोस् त, ल भन्नुहोस् आफ्नो छिमेकीलाई, आदमले पाप गर्दाखेरि तपाईँले पनि पाप गर्नुभएको थियो भनेर भन्नुहोस् त। दोष लाउँदै हुनुहुन्छ, ओके, तपाईँले पनि गर्नुभयो भनेर। ठिक छ, हामी सबैले गऱ्यौँ कि। ओके, सो अब यस्तो छ कि यसरी आदमको पाप चाहिँ मानव दौडको हरेक व्यक्तिमा आरोपण गरियो होइन, किनकि हरेक व्यक्ति चाहिँ आदमभित्र रहेर पाप गरे जब आदमले पाप गरेका थिए। भनेपछि यो आरोपण कसरी भयो, यो आरोपित पापद्वारा कसरी हामी पापी भयौँ भन्ने कुरा तपाईँले बुझ्नुभयो। जब आदमले पाप गरे तब हामीले पनि पाप गऱ्यौँ, किनकि हामी आदमभित्र थियौँ। अब सँगै यो पनि हो कि आदम हाम्रो प्रतिनिधि हुन्, आदम हाम्रो पुर्खा हुन्, अनि आदम मानव दौडमा पापलाई भित्र्याउने व्यक्ति हुन्। अनि जसो तसो गरेर हामी पापी हुन्छौँ हुन्छौँ। यदि परमेश्वरले त्यहाँ दोस्रो आदम बनाउनु भएन भने कुनै चान्स छैन कि हामी पापरहित जन्मिने। अब एउटै मात्र व्यक्ति जो पापरहित जन्मिनु भयो त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, त्यो पनि दोस्रो आदम हुनुहुन्छ। उहाँसँग चाहिँ पहिलो आदमको कुनै संलग्नता छैन। ओके, सो हरेक व्यक्ति चाहिँ आदमभित्र रहेर पाप गरे अनि हामी सबैले आदमको पापमा बाँडचुँड गऱ्यौँ। ओके, हामी सबै आदमको पापमा सहभागी भयौँ। ओके, अब तपाईँले भन्नु मेरो त केही दोष छैन होइन, म त निर्दोष छु होइन, मेरो कुनै गल्ती छैन होइन। अब तपाईँको गल्ती के हो भन्दाखेरि तपाईँ आदमभित्र हुनुहुन्छ। अब तपाईँ जन्मिँदै नजन्मिनु भएको भए छुट्टै कुरा हो होइन, छुट्टै कुरा हुन्थ्यो। म कहिलेकाहीँ सोच्छु कि होइन, सो म नजन्मेको भए के हुन्थ्यो होला होइन भनेर होइन, म नजन्मेको भए सायद म जस्तै अर्को कुनै व्यक्ति जन्मिन्थ्यो होला होइन, अथवा मेरो सट्टामा मेरो दाईको भाइ जन्मिन्थ्यो होला, तर म नजन्मेको भए के हुन्थ्यो होइन, सो अर्को कुनै व्यक्ति हुन्थ्यो होइन, मैले पापलाई अनुभव गर्ने। या छ जस्तो हामी पापी हुन नसक्ने सम्भावना के छ थाहा छ? अब अवश्य पनि येशू ख्रीष्टले क्रुस पछाडि होइन, हामीलाई थाहा छ कि त्यो सिद्धिएको कार्य होइन, मुक्ति अनन्त जीवनले हामीलाई एक दिन पापरहित बनाउनेछ जब हामी महिमित शरीरमा हुनेछौँ, महिमामा हुनेछौँ। तर हामी पापरहित हुन सक्ने चान्स भनेको एउटै हो, तपाईँले गल्ती गर्नुभयो होइन, जब तपाईँले जन्मिनुभयो तपाईँले गल्ती गर्नुभयो, तपाईँ पापी हुनुहुन्छै हुनुहुन्छ। अब तपाईँ नजन्मिनु भएको भए चाहिँ के हुन्थ्यो त? तपाईँ पापरहित हुन्थ्यो, तपाईँको अस्तित्व नै हुँदैन थियो, तपाईँ आदमभित्र पनि हुनुहुन्न थियो होइन। एनिवेज होइन, तपाईँ सहभागी नै हुनुभएन। तर जति पनि मानिसहरू यस संसारमा जन्म लिन्छन्, जन्मिनु नै मिस्टेक हो होइन एक किसिमले। के अरे अयुबले भन्छन् म जन्मेको दिन के होस् त, अन्धकारमय होस् होइन, सो धिक्कार होस्, त्यस्तै होइन। सो हामीले गल्ती गऱ्यौँ होइन, हामीले पाप गऱ्यौँ जब हामी आदमभित्र थियौँ होइन। सो यही नै हो वास्तविकता होइन। तर सँगै हामी पापी भयौँ अवश्य पनि, हामीले जानी जानी गरेनौँ त्यो कुरा, तर परमेश्वरले हाम्रो लागि होइन सित्तैमा छुटकारा पनि प्रबन्ध गर्नुभएको छ, त्यो पनि अत्यन्तै सुन्दर कुरा हो कि। भन्नुको मतलब अब हामी बराबरी दोषी छौँ होइन, आदम जति दोषी छन् त्यति नै हामी दोषी छौँ र हाम्रो पापको उपचारको आवश्यकतामा हामी छौँ। ओके, अब आरोपित पाप चाहिँ सिधै आदमबाट आयो, आदमबाट हरेक पुस्ताको हरेक व्यक्तिमा प्रसार गरियो, किनकि म आदममा थिएँ, आदमको पाप ममा सिधै आरोपण गरियो र मेरो अभिभावक वा उनीहरूको अभिभावक मार्फत होइन। जस्तो अब बुवाबाट सर्दै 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 ममा आइपुगेको होइन, तर भन्नु मतलब के हो, मेरो बुवा पनि आदमभित्र हुनुहुन्थ्यो, म पनि आदमभित्र थिएँ, मेरो हजुरबा पनि आदमभित्र हुनुहुन्थ्यो। भनेपछि इन्डिभिजुअल्ली हामी हरेकजना व्यक्तिगत रूपले होइन आदमभित्र सहभागी थियौँ होइन, आदमभित्र थियौँ भन्ने कुरा। यो चाहिँ आरोपित पाप चाहिँ सिधै आरोपण गरेको, आरोपित पाप अचानक आरोपण हो, जस्तो सिधै बिचमा कोही पनि मध्यस्थकर्ता रहेर होइन, र आदम र मेरो बिचमा कोही पनि थिएन। ओके, सो यो कुरालाई तपाईँले बुझ्नुहोस् कि आदम र मेरो बिचमा कोही पनि थिएन, आदम र म नै सहभागी थियौँ, किनकि म आफै होइन आदमभित्र थिएँ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। ओके, अब यो आरोपित पापको दण्ड र उपचार के हो होइन, यसलाई हामी हेर्नेछौँ। ओके, सो आरोपित पापको दण्ड भनेको शारीरिक मृत्यु हो, त्यो निश्चित दण्ड हो जुन चाहिँ आरोपित पापसँग जोडिएको छ। जस्तो रोमी 5:13 र 14 जब हामी हेर्छौँ भने, जस्तो अघि हामीले हेरेकै खण्ड हो। ओके, सो यसले चाहिँ मृत्यु ल्याएको छ। ओके, सो जब कोही मान्छे जन्मिन्छ भने के हुन्छ त, ऊ मर्छै मर्छ होइन, सो नमर्ने कुनै चान्स नै छैन। सो आरोपित पापको दण्ड चाहिँ यही नै हो होइन। रोमी 5:13 जब हामी हेर्छौँ भने, किनकि 14 पद, तरै पनि मृत्युले आदमदेखि मोसासम्म राज्य गर्यो। अनि सँगै यहाँ हामी देख्छौँ 12 पदमा, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो। अब यो चाहिँ के हो भन्दाखेरि आरोपित पापको दण्ड हो। जस्तो मैले सुरुमा भनेको थिएँ कि बच्चाहरू जब कि उनीहरूले व्यक्तिगत तौरले पाप नगरे भने, जस्तो 1 वर्ष 2 वर्ष 3 वर्ष जबसम्म उनीहरू बुझ्न सक्ने हुँदैनन् होइन, जबसम्म उनीहरूले जानी जानिकन आफ्नो छनौटले नै पाप गर्न सक्ने हुँदैनन्, तबसम्म उनीहरूले कुनै पाप गरेका हुँदैन। एक किसिमले हामी निर्दोष भनेर हामी भन्न सक्छौँ, तर पनि उनीहरू पापी छन् होइन। उनीहरू आरोपित पापको कारण, जन्मजात पापको कारण पापी छन्, तर सँगै आरोपित पापको कारण उनीहरूले एउटा पनि पाप नगरे पनि उनीहरू मर्छन् होइन र। सानो शिशुहरू होइन, 1 महिनाको 2 महिनाको होइन, 6 महिनाको मर्छन् नि होइन र। किन जन्मिने बित्तिकै नै मर्छन्? किन उनीहरू मर्छन् भन्दाखेरि यही आरोपित पापको कारणले गर्दाखेरि हो होइन। यो चाहिँ यसकारण मृत्यु आयो होइन, किनकि परमेश्वरले भन्नुभयो तिमी निश्चय नै मर्नेछौ। अब याद गरौँ कि अर्को कुरा, आरोपित पापको उपचार भनेको, आरोपित पापको उपचार भनेको ख्रीष्टको आरोपण गरेको धार्मिकता हो होइन, जसलाई हामी आरोपणका सिद्धान्तहरू, त्यहाँ 3वटा आरोपणहरू छन् होइन, जसलाई हामी हेर्नेछौँ। जस्तो जुन क्षणमा मानिसले विश्वास गर्छ ख्रीष्टको धार्मिकता त्यस व्यक्तिको खातामा आरोपण गरिन्छ अथवा त्यस व्यक्तिको खातामा दाखिला गरिन्छ, डिपोजिट गरिन्छ। अनि सबै मानव दौड चाहिँ आदममा छन् र सबै विश्वासीहरू अब ख्रीष्टमा छन् र उहाँभित्र अथवा उहाँमा हुनु भन्नुको अर्थ यो हो कि उहाँको धार्मिकता चाहिँ हाम्रो धार्मिकता। जस्तो जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने यो आरोपित पाप चाहिँ हामीबाट हटाइन्छ। अब कसरी हटाइन्छ भन्दाखेरि त्यहाँ आरोपणहरू छन्। ओके, सो कतिवटा आरोपणहरू छन्, कसलाई थाहा? भर्खरै भने मैले 3वटा। ओके, के के हुन् 3वटा आरोपणहरू?
आदमले पाप गरे, जसका सम्पूर्ण मानिसहरूले पाप गरे,
आदमको पाप होइन सबै मानव दौडमा आरोपण गरियो, त्यो हो आरोपण नम्बर 1। त्यसपछि अर्को
सम्पूर्ण मानव जातिको पाप चाहिँ येशू ख्रीष्टमाथि आयो।
सबै मानव जातिको पाप चाहिँ येशू ख्रीष्टमा आरोपण गरियो, त्यो आरोपण नम्बर 2। त्यसपछि अर्को
जसले येशू ख्रीष्टमा विश्वास गर्छ उसमा चाहिँ येशू ख्रीष्टले चाहिँ धार्मिकता आरोपण गर्छ।
ओके ग्रेट। ओके, किन विकासले भन्नुभयो थाहा छ? उहाँले एसोडी 2 पहिल्यै पढ्नु भएको थियो हो विकास। तर एनिवेज यो थाहा हुनु राम्रो कुरा हो होइन। सो तपाईँहरूले पनि थाहा गर्नुहोस्। सो त्यहाँ 3वटा आरोपणहरू छन्। सो मानव दौडको पाप, आदमको पाप चाहिँ सबै मानव दौडमा आरोपण गरियो, रोमी 5:12-21 त्यो पद हो। त्यसपछि मानिसहरूको पाप चाहिँ येशू ख्रीष्टमा आरोपण गरियो, त्यो चाहिँ दोस्रो कोरिन्थी 5:19। अब पदहरू पनि जान्नु राम्रो हुन्छ। ओके, त्यसपछि पहिलो पत्रुस 2:24 होइन, त्यो पद हो। चाहिँ हाम्रो पाप चाहिँ येशू ख्रीष्टमा आरोपण गरियो भन्ने कुरा हामी देख्छौँ। त्यसपछि जब हामी विश्वास गर्दछौँ, जब हामी येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु अनि मुक्तिदाताको रूपमा ग्रहण गर्छौँ, तब येशू ख्रीष्टको धार्मिकता चाहिँ जुन सिद्ध धार्मिकता हो त्यो चाहिँ हाम्रो खातामा आरोपण गरिन्छ। अब हामी चाहिँ सदा सर्वदै धर्मी छौँ होइन, येशू ख्रीष्टको धार्मिकताको कारण। त्यो चाहिँ दोस्रो कोरिन्थी 5:21, उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नुहुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। ओके, सो ख्रीष्टको धार्मिकता हामीमा आरोपण गरेको छ। अब यो 3 आरोपणहरू याद गर्नुहोस् ल। ओके, सो याद गर्नुहोस्, मलाई लाग्छ यो इक्जाममा आउन सक्छ है। तपाईँ हामीलाई इक्जाम गर्नुपर्ने होइन, किन गरिरहेको छैन? ओके, सो मलाई लाग्छ चाँडै हाम्रो इक्जाम हुनेछ। ओके, सो मिड टर्म इक्जामलाई तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ। ओके, सो यो चाहिँ भयो आरोपित पाप होइन, जसद्वारा चाहिँ बुझ्नुभयो नि आरोपित पापद्वारा कसरी हामी पापी भयौँ बुझ्नुभयो। ओके, सो यसलाई तपाईँले नबिर्सनुहोस्। त्यसपछि अर्को छ जन्मजात पाप, इनहेरिटेड सिन भनेर भन्छ होइन यसलाई। सो यसको लागि मैले राम्रो शब्द यही नै पाएँ होइन, त्यही भएर मैले यही लिएको छु। इनहेरिटेड भनेको के हो भन्दाखेरि यसलाई इम्प्युटेड भनेको छ। ओके, यो पनि लेखिदिइहाल्छु म, पर्सनल। ओके, सो इनहेरिटेड भनेको के थाहा छ? जस्तो हामीले जन्मजातै लिएर आएको होइन, जस्तो जे चाहिँ मेरो अधिकार हो भने जस्तै इनहेरिटेन्स भनेको चाहिँ पैतृक सम्पत्ति भन्छ त्यसलाई। जस्तो यदि तपाईँ छोरा भएर जन्मिनुभयो अथवा छोरी भएर जन्मिनुभयो भने बाबुआमाको सम्पत्तिको माथि तपाईँको हक लाग्छ होइन। सो त्यस्तै के छ भन्दाखेरि यो चाहिँ इनहेरिटेड अथवा जन्मजात पाप हो। यो के हो यो भन्दाखेरि यो चाहिँ सबै मानिसहरूले आफ्ना आमा बाबुबाट अथवा अभिभावकबाट पापपूर्ण अवस्था लिएर आएका हुन्, जसले उनीहरूको अभिभावकबाट लिएर आए अनि जसले पनि उनीहरूको अभिभावकबाट लिएर आए। यसो गर्दै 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 हामी जान्छौँ भने पुरै पछाडि हामी हाम्रो पुर्खाहरू आदम र हव्वा कहाँ पुग्दछौँ। र बुझ्नु पनि यो भनेको हाम्रो आमा बुवाबाट जन्मेर आउँदाखेरि हामीले लिएर आएको पापपूर्ण अवस्था हो अथवा पापपूर्ण स्वभाव हो। अब कसरी यो छ भन्दाखेरि भजन सङ्ग्रह 51:5 दाउदले भन्छन् कि पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। ओके, अब उनको बाबुको पाप दाउदमा थियो। जब दाउद बनिँदै थिए आमाको पेटमा होइन, एक किसिमले उनको विकास हुँदै थियो, अनि त्यतिखेर पनि उनले भन्दछन् कि पापमै म गर्भधारण गरिएँ। अनि अवश्य पाप गर्भधारणकै अवस्थामा पापी भएको मान्छे जन्मिँदाखेरि के हुन्छ होइन, पापी नै हुन्छ होइन र। ओके, सो त्यसको अर्थ के हो भन्दाखेरि हामी जन्मैबाट पापी छौँ होइन, जन्मैबाट हामी पापी छौँ। ओके, सो रोमी 5:12 फेरि त्यही पद हामी यहाँ देख्दछौँ। तर सँगै अर्को राम्रो पद भनेको चाहिँ उत्पत्ति 4:1 हो। ओके, जहाँ गएर हामी हेर्छौँ भने आदमले एउटा सन्तान जन्माउँछन् होइन। अनि आदम आफ्नी पत्नी हब्बा कहाँ गए अनि ऊ गर्भवती भइन् र कैनलाई जन्माई र भनी मैले पुरुष परमप्रभुबाट एउटा पुरुष पाएकी छु। ओके, अब यो भन्नुको मतलब के हो भन्दाखेरि अनि सँगै अर्को हामी देख्दछौँ। ओके, सेतको विषयमा होइन, 25 पद हेर्नुहोस्। अनि आदम फेरि आफ्नी पत्नी कहाँ गए अनि उसले एउटा छोरा जन्माई। ओके, अनि यसो भनेर उसको नाम सेत राखे, किनकि परमेश्वरले मेरा निम्ति हाबिलको सट्टामा जसलाई कैनले मार्यो एउटा अर्को सन्तान दिनुभएको छ। ओके, त्यो कहाँ छ? ओके, उनकै स्वरूप र उनकै समानतामा भनेको छ क्या। ओके, सो I don't know त्यो पद मैले पाइनँ, तर कस्तो छ भन्दाखेरि आदमले चाहिँ आफ्नै स्वरूप आफ्नै समानतामा र उनका सन्तानहरू जन्माए। मतलब आदम जस्तो पापी थिए त्यस्तै पापी मानिसहरू चाहिँ आदमले जन्माएको हामी पाउँछौँ। अनि यो वास्तविक हो होइन, जस्तो यो हामीमै पनि वास्तविक छ। जस्तो जसरी हाम्रो हजुरबा बुवाहरू पापी हुनुहुन्थ्यो त्यसरी नै हामी पापी छौँ। अनि जस्तो अब तपाईँको छोराछोरी अब नेक्स्ट जेनेरेसन जो जन्मिनुहुन्छ होइन, सो उहाँहरू पनि पापी जन्मिनुहुनेछ। ओके, सो यो चाहिँ अनि उनीहरूको छोराछोरी पनि पापी नै जन्मिनेछन् किनकि हामी पापी छौँ। ओके, अब यसरी नै यहाँबाट नै हामीले हाम्रो पुरानो पापी स्वभाव प्राप्त गऱ्यौँ हाम्रो बुवा र आमाबाट। अब पुरानो पापी स्वभाव कहाँबाट आयो भन्दाखेरि यो जन्मजात पापबाट। ओके, सो कतिजनासँग पुरानो पापी स्वभाव छ है? सबैसँग छ। ओके, हात नउठाउनेहरूले के भन्ने हुन्छ, के हो भन्नु खोजेको? ओके, सो जन्मजात पाप भनेको के हो? जस्तो पुरानो पापी स्वभाव चाहिँ यो जन्मजात पापबाट हामीले लिएर आएका हौँ होइन। यो चाहिँ हामीमा हाम्रो बुवा आमाबाट हामीमा सरेको छ, किनकि हामीले पापी स्वभाव प्राप्त गरेर आएकाले हामी पाप गर्छौँ र जसले हामीलाई अर्को तरिका अथवा व्यक्तिगत पापतर्फ डोर्याउँदछ। यसो अब हामी आरोपित पाप भएको कारण हामी पापी छौँ होइन। हामीले एउटा पाप जन्मेर एउटा पाप नगरे पनि हामी पापी छौँ। त्यसपछि जन्मिने बित्तिकै दाउदले त भन्छन् आमाको गर्भमै म पापी छु होइन, यो जन्मजात पाप हो, जन्मिने बित्तिकै पापी जन्मियो। ओके, सो पास्टर बुवाले हामीलाई उदाहरण दिनुहुन्छ नि होइन, पास्टरको परिवारमा जन्मिने के जन्मिन्छ? क्रिस्चियन जन्मिन्छ होइन, पापी जन्मिन्छ। ओके, हो भन्ने धेरैले हो, धर्मी जन्मिन्छ, सो पापी जन्मिन्छ। ओके, सो जन्मजात पाप हो, पाप लिएर जन्मिन्छ। सो जन्मिँदाखेरि कसैले पनि कुनै धर्म लिएर जन्मिँदैन, न होइन, एउटै कुरा ऊ पुरुष अथवा स्त्री भएर जन्मिन्छ अनि पापी भएर जन्मिन्छ, न जात लिएर जन्मिन्छ होइन, न के न के होइन, जुन धर्म होइन के होइन, सो केही पनि लिएर जन्मिँदैन, तर ऊ पापी भएर जन्मिन्छ। यो चाहिँ जन्मजात पाप हो। ओके, सो जन्मजात पापले चाहिँ हामीलाई अब व्यक्तिगत पापहरूतर्फ डोराउँदछ। ओके, अब यो जन्मजात पापको उपचार भनेको क्रुस हो। ओके, सो जन्मजात पापको कारण हामीले पुरानो पापी स्वभाव लिएर आयौँ र पुरानो पापी स्वभावलाई क्रुसमा टाँगिएको छ ताकि विश्वासीहरू अब उसो पापको सेवा गर्नको निम्ति बाध्य छैनन् होइन। रोमी 6:18 रोमी 8:1 र गलाती 5:24 हामी हेर्न सक्छौँ। जस्तो येशू ख्रीष्टले त्यो पुरानो मानिसलाई, त्यो पापी स्वभावलाई क्रुसमा टाँगिदिनु भएको छ। अब हामीसँग नयाँ स्वभाव पनि छ जसलाई हामी हेर्नेछौँ अरू कक्षाहरूमा। अनि हामी पापको सेवा गर्नको निम्ति हामी बाध्य छैनौँ होइन। जब विश्वासीहरू को सन्दर्भमा हामी आउँछौँ भने उनीहरू पापको सेवा गर्न बाध्य छैन, तर अविश्वासीहरू पापको दास छन्। उनीहरूको पुरानो पापी स्वभावले, पुरानो मान्छेले उनीहरूलाई जे गर भन्यो त्यही गरेको हामी पाउन सक्छौँ होइन। त्यसै अनुसार उनीहरू चलेको होइन। पापको दास हुनु भन्नुको मतलब के हो? पापले उठ भन्यो भने उठ होइन, बस भन्यो भने बस होइन, त्यही हो दास हुनु भन्नुको मतलब। सो जन्मजात पापको पेनाल्टी अथवा दण्ड चाहिँ आत्मिक मृत्यु हो। ओके, सो यसलाई तपाईँले बुझ्नुहोस्। ओके, सो आरोपित पापको दण्ड के हो रे? शारीरिक मृत्यु। त्यसपछि जन्मजात पापको दण्ड के हो? आत्मिक मृत्यु। भन्नु मतलब के हो? नयाँ जन्म, भर्खर जन्मेको बालक कसरी जन्मिन्छ? ऊ त जीवन लिएर जन्मिन्छ होइन र, एक किसिमले ऊ जिउँदो जन्मिन्छ होइन, जीवन लिएर, तर वास्तवमा ऊ आत्मिक रूपमा मरेर जन्मिन्छ होइन, आत्मिक रूपमा ऊ मरेको जन्मिन्छ होइन। कसरी हामी भन्छौँ भन्दाखेरि जब हामी एफसी 2:1-3 हेर्छौँ भने होइन, ऊ चाहिँ आत्मिक रूपमा मरेको जन्मिन्छ होइन। बच्चाहरू जन्मिन्छन् भने हामी, तपाईँ र हामी जन्मिन्छौँ भने आत्मिक रूपमा मरेका हामी जन्मिन्छौँ। अब कुनै समयमा होइन पाप गर्दै गर्दै गएपछि आत्मिक रूपमा मर्ने भन्ने होइन। जब बाइबलले एफसी 2 अध्यायमा 2 अध्यायको 1, 2, 3 यसमा 4, 5 बताउँछ कि हामी पाप र अपराधमा मरेकाहरूलाई भनेर, तब हामीले पाप गर्दै गएपछि हामी मर्दैनौँ र हामी जन्मिँदैखेरि आत्मिक रूपमा मरेका जन्मिन्छौँ। ओके, सो जन्मिँदाखेरि नै आत्मिक रूपमा मरेको। अब आत्मिक मृत्यु भन्नु मतलब के हो? परमेश्वरको जीवनबाट अलग हुनु हो अथवा परमेश्वरसँगको सङ्गति, उहाँसँगको सम्बन्धबाट अलग हुनु हो आत्मिक मृत्यु भनेको। ओके, सो एफसी 2:1, 2, 3 तपाईँले पढ्नुहोस् कि हामी जन्मिँदाखेरि नै हामी आत्मिक रूपमा मरेर जन्मिन्छौँ होइन। अनि यो परमेश्वरसँगको सम्बन्ध हाम्रो टुटेर जन्मिन्छ किनकि हामी पापी जन्मिन्छौँ। ओके, अब यो पुनर्स्थापना गरिन जरुरी छ। अनि कतिखेर चाहिँ जब हामी आत्मिक रूपमा जिउँदो हुन्छ, जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, जब त्यो सानो बालकलाई जब ऊ हुर्कन्छ, बढ्छ, त्यसपछि उसले व्यक्तिगत छनौटको रूपमा येशू ख्रीष्टलाई विश्वास गर्छ, त्यसपछि उसले नयाँ जन्म पाएपछि उसको आत्मा जीवित हुन्छ अनि ऊ आत्मिक रूपमा फेरि जिउँदो पारिँदछ। र त्यसको शिक्षा हामीलाई थाहा छ। तर सँगै अब यो आत्मिक रूपमा मरेकै अवस्थामा त्यो व्यक्ति निरन्तर रहिरह्यो अथवा जीवनभरि परिवर्तन नभइकन ऊ त्यही अवस्थामा रहिरह्यो भने अनन्त मृत्यु अथवा दोस्रो मृत्युले ठाउँ लिनेछ। प्रकाश 20:11-15। ओके, सो यो कुरा हामी जान्दछौँ होइन। जस्तो हामी विश्वास नगरी कोही मान्छे मर्छ भने ऊ नरकमा जानेछ होइन, यो कुरा हामी बुझ्छौँ। यो आत्मिक रूपमा मरेको मरे हुनेछ अनि सँगै दोस्रो मृत्युले उसको निम्ति ठाउँ लिनेछ। ओके, सो यो चाहिँ भयो जन्मजात पाप। ओके, अब यो जन्मजात पाप र आरोपित पापलाई हामीले बुझ्न जरुरी छ। ओके, यसको फरकलाई म तपाईँहरूलाई देखाउन चाहन्छु, त्यसपछि हामी व्यक्तिगत पापहरूमा जानेछौँ। ओके, सो यो यसलाई अङ्ग्रेजीलाई चाहिँ मेटिदिउँ होइन। सो आरोपित पापलाई हामी कसरी बुझ्न सक्छौँ भन्ने एउटा डायग्राम होइन म तपाईँलाई देखाउन चाहन्छु। जस्तो यो चाहिँ आरोपित पाप हो। ओके, सो आरोपित पाप यसको हेड को हुन् भन्दाखेरि आदम हुन् अवश्य। त्यसपछि आदमले कसलाई जन्माए? कैनलाई जन्माए। त्यसपछि हाबिल त मरेर गइहाले होइन। त्यसपछि अर्को को कसलाई जन्माए? कुन छोरालाई जन्माए? सेतलाई जन्माए होइन। सो आदमको पाप कैनमा पनि आरोपित भयो, त्यसपछि सेतमा पनि आरोपित भयो होइन, एट the same time है यो। त्यसपछि कैनपछि को जन्मे? हनोक भनेको छ। ओके, अब यसलाई तपाईँले पत्ता लगाउनुहोस्। त्यसपछि हनोकपछि इराद भन्ने व्यक्ति जन्मेका छन्। त्यसपछि अब पुरै हुँदै हुँदै होइन, अहिले म भनेर लेख्छु ल, यो म कहाँ आइपुगेको छ। त्यसपछि सेतपछि को जन्मे? एनोस जन्मे। एनोसपछि को जन्मे? कैनान भन्ने व्यक्ति जन्मे। त्यसपछि सिधै लिएर ममा जोडिदिन्छ। ओके, सो यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ आरोपित पाप चाहिँ यसरी काम गर्छ। ओके, सो आरोपित पापले कसरी काम गर्छ भन्दाखेरि सेम टाइम होइन, आदमले जतिखेर फल खाए त्यतिखेर कैनले पनि खाए, हनोकले पनि खाए, इरादले पनि खाए, बुझ्नुभयो नि भन्न खोजेको, मैले पनि खाएँ, म भनेको तपाईँ बुझ्नुहोस्। ओके, सो यो चाहिँ के हो त? आरोपित पाप भयो। त्यसपछि जन्मजात पाप। ओके, सो जन्मजात पापलाई यता बनाइदिउँ। ओके, सो जन्मजात पापले चाहिँ कसरी पाप काम गर्छ? ओके, सो आदम यहाँ छन्, आदमपछि को जन्मे होइन? आदमपछि यहाँ कैन जन्मे होइन।
अब यो दुईवटा वंशावली बनाएको हो होइन। अब कोही कैनबाट जन्मियो, तपाईँहरू कुनपट्टिको पढ्नुभयो, कैनपट्टिको पढ्नुभयो कि सेतपट्टिको पढ्नुभयो कि थाहा छैन हामीलाई कि। सो यतापट्टि सेत लेखिदिउँ होइन। त्यसपछि सेतपछि को जन्मिए? एनोस होइन। अनि एनोसपछि को जन्मिए? कैनान होइन। त्यसपछि यता कैनपट्टि, सो कैनपछि को जन्मिए होइन? कैनपछि हनोक होइन। अनि हनोकपछि को जन्मिए? इराद भन्ने व्यक्ति जन्मिए। सो त्यसरी गर्दै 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 को जन्मियो? म पनि जन्मेँ होइन। सो अनि जन्मजात पाप चाहिँ को होइन, जन्मजात चाहिँ तबसम्म म कहाँ आइपुगेन जबसम्म यी मेरा पिता पुर्खाहरू जन्मेन, जबसम्म उनीहरूले मलाई जन्माएन, जबसम्म मेरो बुवाले मलाई जन्माउनु भएन, तबसम्म ममा जन्मजात पाप आइपुगेन। तर म जन्मिने नै थिएँ होइन, म यहाँ छु होइन, म जन्मिएँ। त्यसको मतलब के हो भन्दाखेरि मैले आदमसँगै के गरेँ? फल खाएँ होइन, मैले आदमसँगै पाप गरेँ। हो। अब यो चित्र बनाउनुहोस् तपाईँहरूले होइन, बुझ्नुहोस् होइन, ताकि पछि बुझ्न तपाईँहरूलाई सजिलो हुन्छ। ओके, अब चाहिँ हामी तेस्रोमा जानेछौँ। तेस्रो भनेको चाहिँ के हो त? व्यक्तिगत पाप। ओके, सो व्यक्तिगत पाप के हो त? ओके, कतिले व्यक्तिगत रूपमा पाप गर्नुभएको छ? कसैले गर्नुभएको छ? मैले गरेको छु होइन। व्यक्तिगत रूपमा हामी सबैले पाप गरेका छौँ। ओके, यसलाई हामी पर्सनल सिन्स भनेर भन्दछौँ, व्यक्तिगत पापहरू भनेर हामी भन्दछौँ। यो चाहिँ एउटा फ्याक्ट्रीको बाई प्रोडक्ट जस्तै हो। ओके, सो व्यक्तिगत पाप भनेको के हो भन्दाखेरि एउटा फ्याक्ट्रीले उत्पादन गर्ने के भन्छ त्यसलाई, सामानहरू जस्तै होइन, प्रोडक्टहरू जस्तै हो। जस्तो आदमको पाप हामीमा आरोपण गरिएको र जन्मजातै पुरानो पापी स्वभाव लिएर आएकोले हामीले पाप गर्छौँ, जसलाई हामी व्यक्तिगत पापहरू भन्दछौँ। ओके, अवश्य पनि अब आरोपित पापको कारण पनि म पापी भइहालेँ होइन, पहिलो नम्बरमा म पापीको दर्जा पाइहालेँ मैले। त्यसपछि जन्मजात पापको कारण मसँग पुरानो पापी स्वभाव आयो होइन, मसँग एउटा फ्याक्ट्री छ मभित्र। त्यसपछि अब मभित्र फ्याक्ट्री भएको कारण अब फ्याक्ट्रीले उत्पादन गर्छ होइन। सो हामीले पाप गरेको कारण हामी पापी भएका होइनौँ, तर हामी पापी भएको कारण हामी पाप गर्छौँ। ओके, यो स्टेटमेन्टलाई नबिर्सिनुहोस्। ओके, हामीले पाप गरेको कारण, अब जस्तो व्यक्तिगत पाप भनेको के हो? व्यक्तिगत पाप भनेको त चोरी गर्नु होइन, हत्या गर्नु, लोभ गर्नु, डाहा गर्नु होइन, रिसाउनु, झगडा गर्नु, यसो झुट बोल्नु होइन, अरूको लोभ गर्नु होइन, हत्या गर्नु, व्यभिचार गर्नु होइन। सो त्यहाँ लिस्ट छन् होइन, म तपाईँहरूलाई दिन्छु अहिले। तर सँगै हामी पापी भएको कारणले पाप गर्दछौँ है। ओके, अब यी पापहरू गरेको कारण हामी पापी भएका होइनौँ होइन। हामीले बल्ल पाप गर्न थाल्यौँ भने त्यसपछि हामी पापी भयो भने, त्यसो भए त भर्खर जन्मेको बच्चा त केही 4-5 वर्षसम्म त ऊ त निर्दोष हुन्छ, के अरे धर्मी हुन्छ हुनुपर्ने नि होइन र। त्यसपछि उसले बिस्तारै पापी स्वभाव सिक्दै गयो, त्यसपछि पाप गर्यो भन्ने होइन, किनकि उसँग अलरेडी पुरानो पापी स्वभाव छ। ओके, सो रोमी 3:9-18 पावलले सबै मानिसहरूको दण्डलाई, पापको दण्डलाई प्रदर्शन गर्दछन्, जस्तो उनीहरूले व्यक्तिगत तौरले गरेको पापको आधारमा होइन। जस्तो हामी यहाँ हेर्न सक्छौँ रोमी 3 अध्यायमा कि सबै कसको कस्तो कस्तो पापहरू छन् भनेर होइन, सबैले धर्मी कोही पनि छैन होइन, असल गर्ने एकजना पनि छैन, त्यसपछि सबैले बाटो बिराएका छन् होइन, तिनीहरूको घिच्रो कस्तो छ, तिनीहरूको जिब्रो कस्तो छ होइन, त्यसपछि तिनीहरूको पाइला खुट्टा कस्तो छ होइन, सबै उनले शिरदेखि पाउसम्म स्क्यान गरेर राखिदिन्छन् होइन। अनि कि मानिसहरू होइन, उनीहरूसँग जन्मजात पाप र पुरानो पापी स्वभाव भएको कारण उनीहरू कसरी पाप गरेका छन् भन्ने कुरा हामी त्यहाँ देख्दछौँ। ओके, अब हामी मानिसहरू भ्रष्ट छौँ, हामी झुट बोल्छौँ, छल गर्छौँ, लोभ गर्छौँ, रिस गर्छौँ होइन, हामी निर्दयी छौँ होइन, हामी ईश्वर निन्दा गर्छौँ, त्यसपछि हामी हत्या गर्छौँ, चोरी गर्छौँ, खराब बोली बोल्छौँ होइन, व्यभिचार गर्छौँ, हिंसा, अन्याय, अत्याचार होइन, अब थुप्रै छन् होइन। अनि सो यो चाहिँ यी पापहरू चाहिँ हामी सबै पापीहरूको वास्तविकता हो। ओके, अब अझै तपाईँहरूले थप्न चाहनुहुन्छ भने गलाती 5:19-21 हेर्नुहोस्, त्यहाँ पापको लिस्टहरू दिएका छन् होइन, शरीरका फलहरू के हुन् होइन, यो पुरानो पापी स्वभावले के के कुरा उत्पादन गर्छ भन्ने कुरा। र अब पाप गरेकोले कारणले पनि अनि हामी पापी भएको वास्तविकताको प्रमाण हो। सो जब हामीले पाप गर्छौँ त्यसले के मात्र देखाइरहेको छ भन्दाखेरि हामी पापी हौँ होइन। सो त्यो चाहिँ एभिडेन्स हो। हाम्रो पाप भनेको के हो भन्दाखेरि हामी पापी हौँ भन्ने कुराको के हो, प्रमाण मात्र हो होइन। हामी अलरेडी पापी छौँ होइन। सायद कसैले अवश्य पनि पाप नगर्ने कोही पनि छैन होइन। जब हामी बाहिर गएर सोच्छौँ भने सायद कसैले इन्कार गर्छन् होला, मैले त पापै गरेको छैन। त्यसपछि हामी उनीहरूलाई के गर्छौँ त, बाहिर यो ट्रिक राम्रो हुन्छ जस्तो होइन, हामी हामी सुसमाचारमा होइन, म प्रायः जसो यो कुराहरू युज गर्छु होइन। सो हामी सबैजना पापी छौँ होइन, तपाईँ पापी हुनुहुन्छ कि अवश्य पनि यो पापी भन्ने शब्द जब व्यक्तिगत तौरले जान्छ भने यसले साँच्चै मान्छेलाई घोच्छ होइन, किनकि उनीहरूले सोच्छन् कि ओहो पाप भनेको त अपराधी भन्थ्यो, भनौँ न झ्यालखानामा जान योग्यको मान्छेभन्दा पनि बढकर हो भनेर उनीहरूले सोच्छन् होइन। त्यसपछि हामी उनीहरू तपाईँ राम्रो मान्छे, तपाईँ असल, सबैजना पापी छन् होइन, तपाईँले पाप गर्नुभएको छ कि छैन? कतिले भन्छ मैले गरेको छैन। त्यसपछि उनीहरूलाई हामी जमिनमा ल्याउँछौँ होइन, तपाईँले झुट बोल्नुभएको छ, सायद बलियो होला होइन। त्यसपछि लोभ गर्नुभएको छ कि छैन? मलाई त लोभ लाग्दैन भनेर भन्छन् होइन कतिले। त्यसपछि चोर्नु भएको छ कि छैन भनेर भन्छ, कहाँ चोर्नु, चोरेकै छैन होइन। त्यसपछि तपाईँले बच्चामा घिउ चोर्नु भयो कि भएन होइन। त्यसपछि तपाईँले स्कुलमा चिट चोर्नु भयो कि भएन। त्यसपछि सानो कुरा चोर्नु भनेको के हो भन्दाखेरि जुनसुकै कुरा जो चाहिँ वास्तवमा हामीलाई थाहा छ हृदय मानिसको कस्तो छ भनेर होइन, किनकि सबैले यो कुराहरू गरेका छन्, कतिले स्वीकार गर्छन् कतिले गर्दैनन्। र हामी सिर्फ उनीहरूलाई रियालिटीमा ल्याउन चाहन्छौँ होइन, इमान्दारी हुन, परमेश्वरको अगाडि जवाफदेही हुन ल्याउँदछौँ होइन, यी कुराहरू गर्दछौँ। तर वास्तविकता यो हो कि सबैले पाप गरेका छन्। अब सबैले हत्या गरेका छैनन् होला, तर येशू ख्रीष्टले भन्नुहुन्छ होइन, भाइको विरुद्धमा रिसाउँछ भने त्यो पनि हत्या हो। अन्त कसैले भन्नु होला कि मैले शारीरिक रूपमा व्यभिचार गरेको छैन, तर येशू ख्रीष्टले भन्नुहुन्छ कि तिमीले मनमा सोच्यौ भने तिमीले गरिसक्यौ होइन। त्यसपछि थुप्रै कुराहरू होइन, जुन चाहिँ सबै मानिसहरू होइन यस्तो पापमा सहभागी भएको हामी पाउँछौँ, सबैले गरेको हामी पाउँछौँ, सबैले पाप गरेका छन् होइन, अनि परमेश्वरको महिमा रहित हुन गएका छन्। ओके, अब व्यक्तिगत पाप प्रसारण हुन्छ कि हुँदैन? अब जस्तो अब यहाँ आदमसँगै हामीले पाप गऱ्यौँ होइन, यो त भइहाल्यो। त्यसपछि जन्मजात पाप यो सर्दै सर्दै आयो हामीमा होइन। अनि यो व्यक्तिगत पाप चाहिँ सञ्चार हुन्छ कि हुँदैन, अथवा भनौँ मतलब यो चाहिँ प्रसारण हुन्छ, सर्छ कि सर्दैन भन्ने कुरा हो। ओके, सो स्पष्टसँग बताउँदाखेरि व्यक्तिगत पापहरू चाहिँ एक व्यक्तिदेखि अर्को व्यक्तिमा प्रसारण हुने वा सर्ने भन्ने हुँदैन। ओके, सो मैले पाप गरेँ भने तपाईँलाई सर्छ, सायद तपाईँ प्रभावित हुनुहुन्छ होला होइन, मैले पाप गरेको देखेर तपाईँ पनि उत्साहित भएर मैले जस्तै गरेको पापहरू गर्नुहुन्छ होला, तर मैले गरेको पाप मेरो छोरामा सर्दैन होइन। अनि एक किसिमले मैले गरेको व्यक्तिगत पाप होइन उसमा सर्छ भन्ने होइन, ऊ आफैले पुरानो पापी स्वभाव लिएर आएको हुन्छ। सो भन्नुको मतलब के हो कि जस्तो व्यक्तिगत पापहरूको विषयमा हामी कुरा गर्दैछौँ है, एक पुस्तादेखि अर्को पुस्तामा सर्दैन होइन, हरेक व्यक्तिले आफ्नै पाप गर्दछ, सायद यसद्वारा अरूहरू प्रभावित होलान् होइन, कसैको पापलाई देखेर कसैले त्यही पाप गर्न सिक्ला, दोहोऱ्याउला, तर व्यक्तिगत पाप, तर पाप चाहिँ व्यक्तिगत हुन्छ होइन, त्यसमा छनौट समावेश हुने भएकोले पाप चाहिँ व्यक्तिगत हुन्छ। अब मैले गरेको छनौटले सायद तपाईँहरूलाई कतिलाई असर पनि पार्ला। जस्तो उदाहरणको लागि जस्तो कुनै व्यक्ति, एउटा जिम्मेदार व्यक्तिले पाप गर्छ भने पापको असरहरू चौतर्फी हुन्छ होइन, तर त्यो सर्ने चाहिँ हुँदैन होइन। जस्तो अब चौतर्फी असर भन्नु मतलब के हो, जस्तो ठुलो स्थानमा गरेको पापहरू अझ खतरामय हुन्छन्, तर सँगै जब मैले पाप गर्छु भने कसलाई असर गर्छ होइन, मेरो परिवारलाई असर गर्छ, मेरो श्रीमतीलाई, मेरो छोराछोरीलाई, कतिपल्ट मेरो मण्डलीलाई होइन, अनि जसलाई मलाई पछ्याउँछन् जुन मानिसहरू, मेरो चेलाहरूलाई होइन। अनि यो चाहिँ अत्यन्तै असर चाहिँ चौतर्फी हुँदछ, तर सँगै यसमा छनौट समावेश हुन्छ। मैले गरेको ठ्याक्कै छनौट तपाईँले गर्नुपर्छ भन्ने छैन होइन, मैले गरे जस्तै पाप गर्नको निम्ति तपाईँ आफैले व्यक्तिगत रूपले छनौट गर्न आवश्यक हुन्छ होइन र, होइन कि मैले गर्ने बित्तिकै तपाईँले पनि अटोमेटिक गर्नुहुन्छ, त्यस्तो त हुँदैन होइन र। सो यहाँ छनौट समावेश हुन्छ अनि हरेकले आफ्नै पापको नतिजा आफै भोग्नुपर्छ। कतिपल्ट यसको अरूहरूमा समेत असर चाहिँ पुग्दछ होइन। सो हामीले जे रोप्छौँ त्यसै कटनी गर्छौँ भने जस्तै हो। ओके, सो आफ्नो पापको नतिजा हामी आफैले भोग्नुपर्छ। ओके, अब व्यक्तिगत पापको नतिजा के हो भन्दाखेरि यो सबै व्यक्तिगत पापहरूको एउटा मुख्य नतिजा भनेको सङ्गति गुमाउनु हो। जस्तो अविश्वासीको परमेश्वरसँग कुनै सङ्गति नै छैन, अब उसले फेरि अर्को पाप गर्दाखेरि सङ्गति गुम्छ भन्ने होइन, किनकि अलरेडी गुमिसक्यो। उसले क्रोधमाथि क्रोध थुपारिरहेको हुन्छ होइन, पापमाथि पाप थुपारिरहेको हुन्छ। तर अब उसको व्यक्तिगत पापको कारण होइन उसको परमेश्वरसँग कुनै सङ्गति छैन, अब आत्मिक रूपमा मरेको कारण पनि होइन, अनि सँगै तिनवटै तरिकाले होइन उसँग उसको परमेश्वर कुनै सङ्गति छैन। र अब विश्वासीले जब पाप गर्दछ भने पारिवारिक सङ्गतिको आनन्दलाई उसले गुमाउँछ, जुन परमेश्वरको घरानामा उसको परमेश्वरसँग छ। भन्नु मतलब जब तपाईँ र हामीले विश्वासीहरूले पाप गर्छौँ भने हामीले परमेश्वरसँग सङ्गति गुमाउँछौँ। यसो व्यक्तिगत पापको नतिजा चाहिँ त्यो होइन, जुनसुकै त पाप तपाईँले गर्नुहुन्छ अनि तपाईँको परमेश्वरसँगको सङ्गति चाहिँ गुम्छ। ओके, अब व्यक्तिगत पापको उपचार के छ यसमा पछि पनि हामी हेर्नेछौँ कि यसमा डिटेलमा हामी हेर्नेछौँ जब विश्वासीले पाप गर्छ भने के हुन्छ भन्ने विषयमा। ओके, तर व्यक्तिगत पापहरूको उपचार क्रुस सिद्धिएको कार्य, परमेश्वरको क्षमा र परमेश्वरको अनुग्रह नै उपचार हो। ओके, सो तपाईँले कुनै पाप गर्नुभयो व्यक्तिगत तौरले हैन, केले तपाईँको पापलाई धुन्छ हैन? कि तपाईँ आफै तिर्नुहुन्छ, तपाईँ आफै तिर्न सक्नुहुन्छ हैन? अनि सो यो चाहिँ असम्भव छ हैन। अनि अविश्वासीहरूको सम्बन्धमा जसले ख्रीष्टलाई विश्वास गर्छन् त्यो क्षमाले उसका सबै पापहरू र ग्लानीहरूलाई ढाकिदिन्छ हैन। एफिसी 1:7 अनि पहिलो यूहन्ना 1:7 पनि हामी पाउँछौँ, येशू ख्रीष्टको रगतले हामीलाई सबै पापहरूबाट शुद्ध पार्दछ। त्यसै एउटा अविश्वासीको चाहिँ जब उसले विश्वास गर्छ भने वर्तमान, भूत र भविष्यका सबै पापहरू क्षमा गरिएका हुन्छन्। वास्तवमा तपाईँ र हाम्रो पनि क्षमा गरिएको छ। तर अब विश्वासीले जब हामी पाप गर्छौँ भने हामीले सङ्गति टुटेको अनुभव गर्छौँ, किनकि पापसँग परमेश्वरको सङ्गति हुँदैन। अनि सङ्गति टुट्छ भने पहिलो यूहन्ना 1:8 र 9 जब हामी यसलाई स्वीकार गर्छौँ अनि हामी इमान्दार हुन्छौँ, हामी परमेश्वर अगाडि जान्छौँ अनि भन्छौँ कि प्रभु मैले पाप गरेँ, मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस् होइन। अनि हामी तुरुन्तै स्थापित हुन सक्छौँ परमेश्वरसँगको सङ्गतिमा। ओके, सो यो चाहिँ उपचार हो। ओके, सो यो कुराहरूलाई तपाईँले बुझ्नु होला। ओके, सो आरोपित पाप, जन्मजात पाप र व्यक्तिगत पाप, यो तिनवटा तरिकाले तपाईँ र हामी सिद्ध पापी भएका छौँ। ओके, सो जुन व्यक्तिहरूलाई मैले अहिले हेर्दैछु, जुन व्यक्तिलाई तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ त्यो चाहिँ को हो? सिद्ध पापी हो होइन। अनि हामी सिद्ध पापी हौँ। अब यहाँ कोही पनि 50% पापी हुनुहुन्न। ओके, सो सबै 100% सिद्ध पापीहरू छन्। अब मैले यहाँ नोटमा एउटा चार्ट बनाइदिएको छु होइन। सो पापका तिनवटा अवधारणाहरूको तुलनात्मक चित्र भनेर होइन, यसलाई तपाईँले पछि सार्नुहोस्। जस्तो आरोपित पापको बाइबलीय खण्ड दिएको छ होइन, रोमी 5:12। अनि यो चाहिँ आदमबाट सिधै ममा प्रसार गरियो। यसको मुख्य परिणाम भनेको शारीरिक मृत्यु हो। यसको उपचार भनेको आरोपित धार्मिकता हो। जस्तो मेरो ममा आरोपण गरेको आदमको पापलाई येशू ख्रीष्टले लिनुभयो, त्यसपछि येशू ख्रीष्टको धार्मिकता ममा हालिदिनु भयो। त्यसपछि जन्मजात पापको लागि एफिसी 2:3 पद हो। त्यसपछि पुस्ता पुस्तामा सर्दै यो आइरहेको छ। त्यसपछि यसको मुख्य परिणाम भनेको आत्मिक मृत्यु हो। अनि यसको उपचार भनेको छुटकारा भनेको मुक्ति अनि पवित्र आत्माको सामर्थ्यमा होइन जिउने कुरा हो। त्यसपछि व्यक्तिगत पापहरूको लागि रोमी 3:23, पहिलो यूहन्ना 1:9। अनि यसको प्रसारण चाहिँ हुँदैन। यसको मुख्य परिणाम भनेको सङ्गति टुट्छ वा गुम्छ। अनि यसको उपचार भनेको क्षमादान हो। ओके, सो यो चार्ट राम्रो छ, जसलाई तपाईँले पढ्नुभयो भने धेरै कुराहरू बुझ्नुहुन्छ। ओके, सो ठिक छ, अहिलेसम्म भनेको कुरा आफ्नो छिमेकीलाई बताउनुहोस् ल, तिनवटा कुराहरू कसरी हामी पापी भयौँ भन्ने विषयमा। ल हुन्छ, अर्को जान्नुपर्ने कुराहरू जस्तो यहाँ मैले लेखेको छु पाप अनि त्यसपछि पापहरू होइन, यसमा के फरक छ कसलाई थाहा छ? थाहा छ कसैलाई पाप र पापहरूमा के फरक छ?
हरूले चाहिँ धेरै जनाउँछ।
हरूले धेरै जनाउँछ अनि
पाप भन्ने आदमीबाट मानिसलाई आरोपण गरेको।
त्यसपछि पापहरू भनेको चाहिँ के हो त? पापहरू चाहिँ ओके, सो जब पनि सुन्नुहोस्, ओके, सो जब पनि हामी पाप अथवा सिन एउटा यो भनेको एक वचन हो होइन, ग्राम व्याकरण आउँछ नि, एक वचन बहुवचन, होइन, पापहरू भनेको बहुवचन हो। जब पनि हामी सिन अथवा पाप भनेर भन्छौँ भने यसले चाहिँ जहिले पुरानो पापी स्वभावलाई होइन, ओल्ड सिन नेचरलाई। ओके, सो OSN भनेको मतलब के हो? अब यो कोड ल्याङ्ग्वेज हो ल हाम्रो बाइबल कलेजको, यस्तो कुराहरू तपाईँले बुझ्न जरुरी छ। ओके, सो पुरानो पापी स्वभाव, ओके, ओल्ड सिन नेचर होइन। अनि सो पाप भनेर चाहिँ हामी जब पनि हामी पाप भनेर भन्छौँ भने यो चाहिँ पुरानो पापी स्वभाव हो। त्यसै जब पापहरू भनेर हामी भन्छौँ भने यो चाहिँ व्यक्तिगत पापहरू हुन्, व्यक्तिगत पापहरू। ओके, अब यो व्यक्तिगत पाप एउटा मात्रै हुन्छ होइन, अहिलेसम्म एउटा मात्रै पाप गर्ने कतिवटा पाप गऱ्यौँ होला हामीले, कसैले गनेको छ कसैले पनि गनेको छैन होइन, त्यो कति हो कति अनकाउन्टेबल होइन, लाखौँ हजारौँ करोड होइन, मेरो त अरबौँ पुगिसक्यो होला, हेर्नु न तपाईँको कति पुग्यो होइन। तर हेर्नुहोस् त कस्तो छ भन्दाखेरि, ओके, सो जब हामी पाप भनेर भन्छौँ भने यो चाहिँ पुरानो पापी स्वभावलाई यसले, अथवा पुरानो मानिसलाई होइन, पुरानो मान्छेलाई, पुरानो हृदयलाई यसले जनाउँदछ। अनि जब पापहरू भनेर हामी भन्छौँ भने यसले व्यक्तिगत पापहरूलाई जनाउँदछ। यो भनेको चाहिँ के हो भन्दाखेरि यो पापहरू चाहिँ यसको बाई प्रोडक्ट हो, हैन, पुरानो पापी स्वभावको उत्पादनहरू हो, हैन। यो पापहरू चाहिँ जस्तो पुरानो पापी स्वभावबाट निस्किने फलहरू चाहिँ पापहरू हुन्, हैन। उदाहरणको लागि हामी एउटा पदलाई पढ्न सक्दछौँ, रोमी 7:19 ओके, सो तपाईँहरूले मसँगै हेर्न सक्नुहुन्छ यसलाई। ओके, रोमी 7:19, किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिनँ, तर जुन खराब कुरा म चाहदिनँ त्यही म गर्दछु, हैन। यही हो पाप, हैन। अनि यस्तै यो चाहिँ पापको एउटा राम्रो परिभाषा पनि हो। जे कुरा म गर्न चाहन्छु त्यो म गर्दिनँ, हैन, हाम्रो पापी अवस्था हो यो चाहिँ। जुन खराब कुरा म चाहदिनँ त्यही म गर्दछु। अब जुन कुरा म चाहदिनँ त्यही गर्दछु भने त्यो गर्ने चाहिँ, जुन कुरा म चाहदिनँ त्यही गर्दछु भन्नु मतलब के के कुरा म चाहदिनँ जो म गर्दछु। यस्तो जति पनि पापहरू छन्, पापका लिस्टहरू छन्, हैन, त्यसलाई नाम नलिउँ तर त्यहाँ प्रशस्तै छन्, हामीलाई थाहा छ। तर ती पापहरू जो म चाहदिनँ त्यसलाई म गर्दछु, त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ। अब जब यो पाप भन्ने शब्द छ भने यो सिङ्गुलर नाउन हो, होइन, मतलब यो चाहिँ के हो त, एक वचनमा छ। यसको अर्थ के हो भन्दाखेरि यो चाहिँ पुरानो पापी स्वभाव हो। पाप पो रहेछ भनौँ, मतलब पुरानो पापी स्वभाव रहेछ जो म भित्र बास गर्दो रहेछ, होइन नि। सो पावलले चाहिँ यहाँ आएर उनले एउटा रहस्यलाई पत्ता लगाउँछन् कि होइन, मैले पाप गरेको कारण चाहिँ म भित्र पुरानो पापी स्वभाव भएको कारण हो, होइन, म भित्र पुरानो मान्छे भएको कारणले गर्दाखेरि हो। त्यही भएर अब पापहरू निस्किन्छन्। त्यही भएर अब हामीसँग व्यक्तिगत पापहरू छन्। तपाईँले यसको सूची चाहनुहुन्छ भने रोमी 1:29-31 होइन, त्यहाँ पनि टन्नै दिएको छ। त्यसपछि गलाती 5:19-21 त्यहाँ झन् प्रशस्तै छ। त्यसपछि मर्कुस 7:20-23 येशू ख्रीष्ट स्वयंले बताइदिनुहुन्छ, ओके। त्यसपछि अरू केही छुटेको छ भने कलस्सी 3:5 अनि 8 पद अनि पहिलो तिमोथी 1:9-10 त्यहाँ पनि प्रशस्तै रूपमा पावलले दिएको हाम्रो। अब त त्यहाँ तपाईँले जानुभयो भने लेख्नु, तपाईँले सार्नुभयो भने कुन कुन शब्दहरू दोहोरिन्छन्, अनि त्यहाँ कतिवटा पापहरू रहेछन्, होइन, कस्तो कस्तो पापका प्रकारहरू रहेछन्, होइन, त्यसलाई तपाईँले जान्नुभयो भने राम्रो हुन्छ, होइन। कतिपल्ट यो कुरा चाहिँ गर्नु हुँदैन है भनेर अवेर अगाडिबाटै भयो भने राम्रो हुन्छ नि, होइन र? ओके, मर्कुस 7:20-23 होइन, हृदयबाटै खराब कुराहरू निस्किन्छन् भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। ओके, सो यो कुरालाई तपाईँहरूले बुझ्नुहोस्। पाप र पापहरूको बिचको भिन्नतालाई हामी हेर्नेछौँ। ओके, सो पाप र पापहरू बिचको भिन्नतालाई म पढिदिनेछु, होइन, एउटा नोट छ, त्यसपछि त हामी ब्रेक लिनेछौँ। ओके, सो यसलाई सुन्नुहोस् तपाईँहरूले। जस्तो पाप, मानिसको पापको मुख्य कारक तत्त्व उसको पाप स्वभाव हो, होइन। भन्नु मतलब के हो रहेछ त? पुरानो पापी स्वभाव हो रहेछ। ओके, सो तपाईँले गर्ने जति पनि पापहरूको स्रोत के हो भन्दाखेरि त्यही पुरानो पापी स्वभाव, जुन तपाईँले जन्मजात पापबाट लिएर आउनुभयो, जुन तपाईँले आफ्नो आमा बाबुबाट जन्मेर आउँदाखेरि बोकेर आउनुभयो, होइन, अनि त्यो चाहिँ कारक तत्त्व हो। र यो चाहिँ रुखको जरा हो जसले पापका फलहरू उत्पादन गर्दछ। हो कि अब रुख एउटा छ, त्यसपछि फल अर्को छ, होइन। जस्तो यहाँनिर हामी रुख बनाउन सक्छौँ, होइन, अनि यो चाहिँ के हो त? हामी के भन्न सक्छौँ? यो चाहिँ पुरानो पापी स्वभाव हो, होइन, यो पाप हो, होइन, यसको जराहरू, होइन, यो रुख, यो बोट चाहिँ के हो त भन्दाखेरि यो चाहिँ के हो? यो रुखको नाम के हो? पाप हो। त्यसपछि यहाँ फलहरू फल्दै जान्छन्, होइन, होइन, अब फलहरू लाग्दै गयो, होइन, अनि यो फलको नामहरू चाहिँ हामी पापहरू भनेर भन्दछौँ, होइन। सो यो चाहिँ उत्पादन हो, होइन, रुखले केही न केही फल फलायो, होइन, अनि उत्पादन गर्दछ। र हाम्रो पाप स्वभावको कारण रिसका विविध पापहरू, द्वेष, खराब बोली, झुट, लोभ र यस्तै अरू कुराहरू हाम्रो जीवनहरूबाट बाहिर आउँदछन्। र परमेश्वर रुखको जरालाई नै छिनोफानो गर्न चाहनुहुन्छ, केवल फलहरूलाई मात्र होइन। अब भन्न खोजेको के हो भन्दाखेरि तपाईँले एउटा फललाई टिपेर नाश गरिदिनु भयो, यसलाई काटिदिनु भयो, छाटिदिनु भयो, आमेन। ओके, सो परमेश्वरले के गर्नुभयो? फलहरू के गरिदिनु भयो? काटिदिनु भयो, होइन। तपाईँले पनि के गर्नुभयो? रुख पाउनुभयो, होइन, रुखमा पाप फलेको देख्नुभयो। रुखको तपाईँले के गर्नुभयो? ओहो, म भित्र पुरानो पापी स्वभाव भन्ने रुख रहेछ। त्यसपछि त्यो रुखमा के फलिरहेको छ? पाप, एउटा पापको नाम होइन, त्यो रुखमा झुट फलिरहेको छ। ओ, यो झुट, I hate this sin, होइन, यो झुटलाई म के गर्न चाहन्छु?
नष्ट गर्नु, तपाईँले काटेर फ्यालिदिनु भयो झुटलाई, तर रुख त जिउँदैछ, फेरि त्यो रुखले के फलायो? अर्को झुट फलायो। ओके, सो यो चाहिँ एउटा फ्रस्ट्रेसन हो, यो चाहिँ एउटा इन्डलेस प्रोसेस हो होइन। जहिलेसम्म हामी जतिसम्म पनि हामीहरू रुखलाई फललाई काट्छौँ होइन, फ्याँक्छौँ फ्याँक्छौँ, यो कहिले पनि नष्ट हुनेवाला छैन। फेरि यो रुखले फल फलाउनेछ। त्यही भएर परमेश्वरले के गर्न चाहनुहुन्छ अरे, उहाँले रुखको जरालाई नै छिनोफानो गर्न चाहनुहुन्छ, रुटलाई नै होइन, जरैदेखि उहाँले छिनोफानो गर्न चाहनुहुन्छ, केवल फलहरूलाई मात्र होइन। अथवा अर्को तरिकामा बताउँदा हामीसँग पापको उद्योग छ अथवा फ्याक्ट्री छ। हाम्रो पुरानो पाप स्वभाव हो त्यो फ्याक्ट्रीको नाम, जसले विभिन्न प्रकारका पापहरू उत्पादन गरिरहेको छ र परमेश्वरको प्रबन्ध चाहिँ पापको उद्योगसँग छिनोफानो गर्नु हो। जुन हाम्रो पाप स्वभाव हो त्यो चाहिँ हामीलाई ख्रीष्टको क्रुसीकरण भएको जीवन जिउन सिकाएर नै। जस्तो अर्को उदाहरण, जस्तो त्यहाँ एउटा इलिगल कम्पनीले रक्सी उत्पादन गर्ने काम गर्यो होइन, यो उदाहरण हामीले पहिला पनि दिने गर्थ्यौँ। अनि नगरपालिकाले अथवा सरकार राज्यले चाहिँ के गर्ने कोसिस गर्यो, त्यो कम्पनीलाई सिल गर्ने अथवा भनौँ त्यो रक्सी चाहिँ, त्यो रक्सी अथवा त्यो प्रडक्ट चाहिँ के भयो त अत्यन्तै विषादक भयो होइन, त्यो एउटा अल्कोहल मात्र होइन, त्यसले धेरैको ज्यान पनि लिएको हामी पायो होइन। भनेपछि त्यो सरकारले अब के गर्नु पर्यो, रक्सीहरू नाश गर्न थाल्छ होइन उसले। सो रक्सीहरू नाश गर्न थाल्यो, तर फ्याक्ट्रीलाई चाहिँ के गर्यो, त्यत्तिकै खुल्लै छोडिदियो होइन। फ्याक्ट्रीले अब के गर्छ, खुल्लै छोड्दाखेरि फेरि उत्पादन गर्न थाल्छ होइन। तर जबसम्म त्यो फ्याक्ट्रीलाई नै सिल गरिँदैन, मतलब त्यसलाई क्लोज डाउन होइन, त्यसपछि यो अवैधानिक हो होइन, यो ठिक छैन, यो तिमीहरूले मानिसको स्वास्थ्यसँग खेलबाड गरिरहेका छौ, ज्यान लिइरहेका छौ होइन, यो अनैतिक हो अनि यो गैर कानुनी हो भनेर जब त्यहाँ ताला लगाइन्छ, अब त्यो कम्पनीलाई फ्याक्ट्रीलाई बन्द गरिँदैन, त्यसलाई नष्ट गरिँदैन, तबसम्म होइन त्यो उत्पादन भइ नै रहन्छ। ओके, सो त्यो प्रोडक्टहरूलाई नष्ट गर्ने एउटै मात्र तरिका भनेको फ्याक्ट्रीलाई सिल गरिदिनु होइन, त्यसलाई क्लोज गरिदिनु हो। त्यस्तै परमेश्वरले पनि हाम्रो फ्याक्ट्रीसँग नै डिल गर्न चाहनुहुन्छ, त्यो चाहिँ हाम्रो पुरानो पापी स्वभाव हो। ओके, सो यो कुरालाई चाहिँ हामीले जानेको परमेश्वर चाहनुहुन्छ। अब कसरी परमेश्वरले हामीसँग होइन यो कुरालाई डिल गर्नुहुन्छ भन्दाखेरि सुन्नुहोस्। ओके, सो मानिसको समस्या केवल व्यवहारिक मात्र होइन, यो केवल उसको बाह्य कार्यहरू मात्र होइन, मानिसको समस्या त्योभन्दा गहिरो छ। ऊ जे हो त्यसको जरामा त्यो छ, उसको अस्तित्वको उही स्वभावमै त्यो छ। त्यो यही पुरानो पाप स्वभाव हो अथवा साधारणतया पाप अथवा जरा हो, पापहरू वा फलहरू चाहिँ होइन जसलाई परमेश्वरले छिनोफानो गर्न चाहनुहुन्छ। जसरी कुनै पनि कुराले हाम्रो पापहरूलाई धुन सक्दैन, तर येशू ख्रीष्टको रगतले मात्र, त्यसरी नै हामीभित्र भएको पाप स्वभावलाई पनि कुनै कुराले सिधा पार्न सक्दैन, तर मृत्यु र पुनरुत्थानले मात्र। भन्नु मतलब के हो भन्दाखेरि पुरानो पापी स्वभावलाई यसलाई सुधार्न सकिँदैन होइन, त्यही भएर यसलाई क्रुसमा टाङ्नै पर्छ। अनि पावलले भन्छन् म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु। अनि रोमी 6 अध्याय हाम्रो पुरानो पापी स्वभाव, पुरानो मान्छे येशू ख्रीष्टसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गरेर अब उसमा हामी पापको दासत्व हुनु हुँदैन होइन। अनि अब हामीले पापको सेवा गर्नु पर्दैन हामीले होइन। यो पुरानो पापी स्वभावलाई येशू ख्रीष्टले क्रुसमा टाँगिदिनु भएको छ, यसको अधिकारलाई उहाँले हटाइदिनु भएको छ। अब हामीसँग नयाँ स्वभाव छ, अब हामी नयाँ स्वभाव धारण गर्न सक्छौँ र ख्रीष्टको जीवन होइन हामीमा जिउन सक्छौँ। ओके, र हामी भन्छौँ कि ख्रीष्टले बाहेक अरू कसैले क्रिस्चियन जीवन जिउन सक्दैन, अनि त्यही नै उत्तर हो। यो त ख्रीष्ट उहाँको जीवन हामीभित्र जिरहनु भएकोले हामीलाई पापमाथि विजय हुन र क्रिस्चियन जीवन जिउनलाई सक्षम तुल्याउँदछ होइन। गलाती 2:20। अब ख्रीष्ट ममा जिउनुहुन्छ, नयाँ स्वभाव मभित्र छ। अब यो नयाँ स्वभावले पुरानो पापी स्वभावले तह लगाउँछ होइन। येशू ख्रीष्टले यसलाई राम्ररी तह लगाउनुहुन्छ। अनि परमेश्वर हामीलाई हाम्रो जीवन परिवर्तन गर्न माग्नुहुन्न, उहाँ यसलाई उहाँको जीवनसँग साट्नका लागि माग्नुहुन्छ। भनेपछि तपाईँको पुरानो पापी स्वभाव दिनुहोस्, नयाँ स्वभाव लिनुहोस् होइन। अनि हाम्रो जीवन मर्नै पर्छ, ख्रीष्टमा हाम्रो अन्तिम आदम चाहिँ मर्नै पर्छ, त्यसपछि ख्रीष्टमा हाम्रो त्यो पहिलो आदम मर्नुपर्छ होइन। अनि त्यसपछि मात्र हामी क्रिस्चियन जीवन जिउन सक्छौँ, दोस्रो मानिस, दोस्रो आदम अनि पुनरुत्थित ख्रीष्टमा। ओके, सो यो चाहिँ उपचार हो। ओके, सो परमेश्वरले फ्याक्ट्रीलाई डिल गर्नुभएको छ, येशू ख्रीष्टले पुरानो पापी स्वभावलाई नि क्रुसमा टाँगिदिनु भएको छ। अब नयाँ स्वभावलाई हामी धारण गर्न सक्छौँ। आमेन। हुन्छ, 10 मिनट ब्रेक, त्यसपछि हामी आउनेछौँ।